हिजो राति कस्तो नराम्रो सपना देखेँ। सपना नराम्रो भएर हो कि कस्तो ज्यान भारी भएको छ।
रातमा देखेको सपनाले के असर गर्छ र भाउजू? यहाँ दिनमा देखेको सपना त पुरा भएको छैन।
ढिला भयो यार।
बस अति भयो क्या यता झेली बस।
जातीय छुवाछुत, दाइजो यस्ता धेरै कुराहरू छन्।
माथिको बस्तीमा खानेपानी अझै पुगेको छैन। खानेपानी बोकेर खानुपर्छ। त्यसको लागि पनि केही छलफल गर्नु पर्यो बाबु।
हामी यस्तो पढे लेखेका युवाहरूले गाउँको बारेमा सोचेनौँ भने भोलिका दिनमा हाम्रो गाउँमा केही पनि विकास आउने छैन। भ्रष्टाचारले यो गाउँ सखा पार्नेछ। यस्ता समस्यालाई हामीले जरैदेखि अन्त्य गर्नुपर्छ। अनि हाम्रो गाउँमा जबरजस्ती बिहे गर्ने पनि चलन छ।
उठ केटा हो, यस्तो कुरा हामीलाई पच्दैन, जाऊ।
र यस्ता कुरालाई हामी रोक लगाउनुपर्छ।
हाम्रो गाउँमा आएर हाम्रै लागि नियम बनाए, कसरी बनाउँदो रहेछ म पनि हेर्छु।
त्यसलाई चाहिँ त्यहाँ हान्नुपर्ने हो क्या बोस।
तर त्यसले जबरजस्ती विवाहलाई रोक लगाउँछ भन्ने कुरा चाहिँ गलत थियो, किनकि म मालालाई जबरजस्ती भए पनि बिहे गर्नेवालामा थिएँ।
त्यही त हो भाइ, सधैँको एउटै कुरा, विकास भएन भन्छन्, त्यो भन्छन्, यो भन्छन्, हाम्रो कुरा सुन्ने कोही छैन।
हेर न, शुक्रलाई फोन नलागेको पनि कति भइसक्यो। के भयो होला? मनमा साह्रै डर लागिरहेछ।
कुट्ने बेलामा चाहिँ बिहोस हुने गरेर कुट्नुहुन्छ, अहिले आएर चाहिँ नरिसा भनेर हुन्छ। सबैको बारेमा थाहा भइसक्यो मलाई, चाहिँदैन कसैको झुटो माया।
पहिला जस्तो वन जङ्गलमा घाँस दाउरा गरेर हिँड्न पनि छाडे मान्छेहरूले।
त्यही त, पहिला त बिहानै उठिन्थ्यो, घरको काम सघाएर खाजासाजा खाएर जङ्गलतिर लागिन्थ्यो। अहिले त सुख सुविधाले कहीँ जङ्गल आउँदैनन्।
अब सबै सुख सुविधाहरू गाउँमा आउन थालेपछि किन जङ्गल ढाइराख्नु पर्यो?
मलाई यस्तो कुरा केही थाहा छैन। जे होस् जङ्गलमा जाँदा रमाइलो चाहिँ हुन्छ है।
रमाइलाले मात्रै कहाँ हो र घाँस दाउरा गर्न हिँड्ने? खै अहिले त गाई भैँसी पनि पाल्नै छाडे।
2 वर्ष भयो हामीले पनि नपालेको। एक्लै भएपछि त केही गर्न नभ्याइँदो रहेछ।
अस्तिको बैठकले नि केही होला जस्तो लागेन मलाई।
हुँदैन, पहिला पनि केही भएको होइन, अहिले पनि केही हुँदैन बहिनी, सबै बोल्ने मात्र त हुन् नि।
अनि फुपू, मालाको परिवारलाई त देखिँदैन। पहिला पहिला गाउँघरमा त खुबै हिँड्थे।
हिँड्थे क्यारे, तिनीहरूका के कुरा गर्नु, घरमै होलान् नि, जहिलेका त्यस्तै हुन् क्यारे।
अब अलिकति दाउरा टिपेर जानुपर्छ फुपू। होइन, यी केटीहरू कता गए त?
यतै छौँ, यही माथिको जङ्गलमा दाउरा टिप्न आएको। अनि तपाईँ चाहिँ कता हो नि?
म पनि तिमीलाई खोज्दै तिम्रो घरतिर आएको थिएँ।
बस्दै गर्नुहोस् न, म एकैछिनमा आउँछु।
दाउरै नखोजी आऊ, तिमीलाई भेट्न मलाई साह्रै हतार भइसक्यो।
नभए तपाईँ त्यही तल चौतारीमा आएर बस्नुहोस् न, म आइहालेँ। तिमी कतिखेर आइपुग्यौ यहाँ?
होइन दिदी, भर्खर आएको। दिदीको पनि लभ परेको छ कि क्या हो?
म त घरबार बिग्रेको मान्छे, यस्तो अवस्थामा के लभ गर्नु? बरु लभ त तिमीहरूको पर्नुपर्ने, परेको छैन।
कहाँ हाम्रो पर्नु नि, परेको छैन। बरु फोन चाहिँ कसले गरेको नि दिदी?
ए होइन होइन, कसैले, साथीले गरेको। दिदीहरू गइसक्नु भयो होला, जाउँ।
जाउँ जाउँ।
हेर चिप्ले, अबको बोस भनेको म नै हो। अब मलाई सम्मान गर्न सिक, अब मलाई बोस भन्।
खै कसरी बोस भन्नु तँलाई पनि? मेरो बोस त लुते डनै हो। बरु लुते डन कहाँ जानुभयो आजकल हामीलाई नभनी नभनी?
हामीलाई होइन, तँलाई नभनी गयो होला, मलाई त भनेरै गएको।
हो र, कहाँ जानुभएको रहेछ? छिटो भन्न।
बोसको भाग्य खुलेछ, माला पनि घरमा छैन अरे, बोस पनि गाउँमा हुनुहुन्न। अस्ति माला भाउजूलाई भगाएर बिहे गर्छु भन्दै हुनुहुन्थ्यो, अहिले त कहाँ पुऱ्याइसक्नु भयो होला। जे भयो नि मिलाउने मै हो।
हो र बोस, साँच्चै भगाएको हो र? भोज चाहिँ टन्नै खानुपर्छ है। तर कहिले आउनुहुन्छ बोस, कहिले आउनुहुन्छ?
ऊ उता हेर आयो।
के हो, आज त दुईजना मात्रै छौ त, अनि बोस खै त?
बोसले त मालालाई।
ए बोस त मावलातिर जानुभएको छ, आइहाल्नुहुन्छ नि।
तिमीहरूलाई थाहा छ, हेमा दिदीको र मालाको दाइको त माया प्रेम छ अरे नि। अब बिहे गरेर घरमा लैजाँदैछ, मैले फोनमा सुनेको।
हो र? अब मालाको भाउजूलाई पनि कति दुःख हुने भयो बिचरा।
ओहो, त्यस्तो त गर्न नहुने हो।
ल ल, म त गएँ, तिमीहरू नि आऊ।
हिँड्जाउ।
तपाईँ त कति छिटो आएर बसिसक्यो।
बाटै यही परेको थियो, त्यही भएर छिटो आएर बसेको। आऊ, आफूलाई यहाँ कस्तो न्यासो लागिसक्यो।
आज फोनमा बोलेको पबीले धन्न थाहा पाइन, नत्र भने मेरो इज्जतै जान्थ्यो।
तिमी चिन्तै नगर न, तिम्रो इज्जत जानुभन्दा अगाडि नै तिमीलाई म मेरो घरमा लिएर जान्छु।
तपाईँको घरमा जानै मन छैन, तर माया बसेपछि जानै पर्यो। फेरि यो सौता कसलाई मनपर्छ र? तपाईँको श्रीमती पनि म जस्तै नारी त हो नि। भयो, सौता बन्न नजाउँ क्यारे।
कस्तो कुरा गरेको तिमीले? म तिमीलाई मिलाएर राखिहाल्छु नि, आजै लिएर जान्छु ल, हिँड जाउँ।
ओहो, तिमीहरू त यहीँ भेट भयो त। तिमीहरूलाई म गाउँभरि खोज्दै हिँडेको, तिमीहरूसँग केही कुराकानी गर्नु थियो।
के कुरा थियो होला कुन्नी?
हुन्छ नि, रकमी मान्छेहरूको केही सल्लाह। अझ उहाँले त अस्ति त्यत्रो बैठक राख्नु भएको थियो, त्यसैको बारेमा केही सोधपुछ होला नि त।
हो, त्यसैको बारेमा सोधपुछ हो। अब गाउँमा एउटा युवा सङ्गठन बनाऊ र त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर अघि बढौँ भनेर हो नि।
भनेपछि म सचिव हुने भएँ है बस।
त्यस्तो होइन, यो सङ्गठन त कुनै पद र कुर्सीको लागि होइन, यो सङ्गठन त आफ्नो गाउँ र आफ्नो गाउँलाई विकास कसरी गरौँ भन्नेको लागि हो। यहाँ कुनै पद र कुर्सीको महत्त्व हुँदैन, यहाँ त राम्रो कुराको महत्त्व हुन्छ। जसले राम्रो कुरा गर्छ त्यो नै सबैभन्दा माथि हुन्छ।
जति राम्रो काम गरे पनि गाउँमा समस्या जस्ताको तस्तै छ, खै के गर्ने?
केही गर्नु पर्दैन, बरु हिँडौ, गाउँमा के कस्तो अवस्था छ बुझौँ, अनि केटाहरू कता छन् सबै कुरा बुझेर भोलि फेरि बैठक बस्नुपर्छ।
पहिला कसको घरमा जाने बोस?
अब माला घर जाने केटा हो, ल हिँड।
शिशिर, तिम्रो दिदीको त सुनिलसँग लसपस रहेछ नि।
के यो कुरा साँच्चै हो?
हो, साँच्चै हो, घर लिएर जाँदैछ।
हिँड त जाउँ।
यति राम्रो परिवार हुँदा हुँदै के चाहिँ गरेर त सुनिलले?
मैले अस्ति भने होइन बैठकमा, जाउँ न, जाउँ जाउँ जाउँ, के रहेछ कुरा बुझौँ ल।
के हो दिदी, तैँले अलिकति पनि सोचिनस् यो समाजले के भन्छ भनेर?
केही सोच्ने नसोच्ने भन्दा पनि भाइ, मैले उहाँलाई पहिल्यैदेखि माया गर्थेँ, अब जुनी पनि उहाँसँगै काट्छु।
मैले भने होइन तपाईँहरूलाई, यस्तो विकृति हाम्रो समाजमा अझै पनि छ भनेर। अब भन्नुहोस् तपाईँहरू नै, यिनीहरूलाई के गर्ने?
अब हामीले के गर्छस् भन्दा पनि उर्मिलालाई सोध्नुपर्छ के गर्छस् भनेर।
ए उर्मिला, के गर्छौ अब तिमी? के गर्छौ तिमी अब? सुनेनौ, अब के गर्ने?
ए के टोलाएर बसेकी, सुन्दिन कि कान पनि? आजकल तोरो के भएको छ? चिया पकाएर लिएर भने सुन्दिन कि के हो?
खै बुढा, के भएको छ भएको छ, आजकल मनमा नराम्रो कुरा मात्रै खेल्छ, के हुन लाग्यो?
केही हुँदैन, टेन्सन नलि। बरु त्यो माला चाहिँ कहाँ गएछ?
मितिनीको घर जानुभएको छ, 2-3 दिन उतै बस्छु भन्नुभएको थियो।
ए तिमीहरूको मनोमानी चल्न थाल्यो होइन त? मलाई सोध्दै नसोधी डिसिजन लिने, तँलाई जे मन लाग्छ त्यही गर।
गर्नु त हुन्थ्यो नि दिदी, तर गाउँमा पनि केही काम छैन। अब म सहरतिर जानु पर्यो कि के हो दिदी?
होइन भाइ, जे छ त्यसमै खुसी हुनुपर्छ। त सहर जाने कुरा नगर त।
जे छ त्यसैमा रमाइलो भनेर कहाँ हुन्छ र दिदी? बिरामी पर्दा उपचार गर्ने पैसा हुँदैन। हामीसँग सधैँ एकै नास कहाँ हुन्छ र दिदी?
तँ चिन्ता नगर भाइ, पैसा कमाउने उपाय म सोचौँला।
ल दिदी, पैसा कमाउने भनेर गलत कदम चाहिँ नउठा है दिदी।
हेर केटा, हामी त आइडियाको मास्टरै हो, जस्तो आइडियालाई नि कसैले थाहा पाउँदैन।
के थाहा पाएनन् र बोस?
त्यही नि, जबरजस्ती बिहे गर्नु हुँदैन भन्दा भन्दै बोसले मालालाई भगाउनु भयो।
ए, कुरा यस्तो पो रहेछ। म भने गाउँमा राम्रो काम र विकासको सोच राखेर हिँडिरहेको छु, यिनीहरू भने विकृति फैलाउँदैछन्। अब यो कुरा त गाउँमा सबैलाई भन्नु नै पर्छ।
जे भए पनि बोसलाई चाहिँ सहयोग गर्नुपर्छ है।
भइहाल्छ नि, बोसलाई त सहयोग गर्नै पर्यो नि।
हामी जाउँ बोस।
ए बाबु, हतारिँदै कता हिँडेको?
मालालाई त लुटेधनले जबरजस्ती बिहे गर्न थालेको रहेछ नि।
हो र बाबु, यो समाजमा नि के के हुन्छ हुन्छ।
ल जाम हिँड्नुहोस्, मालाको दाजु भाउजूलाई कुरा राख्नुपर्छ।
ल जाऊँ जाउँ।
ओहो दाइ, उहाँ मालालाई त लुतेधनले जबरजस्ती बिहे गर्न लागेको छ। यो कुरा हामीले उसको दाजु भाउजूलाई भन्नुपर्छ। हिँड्नुहोस् हिँड्नुहोस्। तपाईँहरूले एउटा कुरा थाहा पाउनुभयो, माला र लुतेधन गाउँमा छैनन्। सुन्नमा आएको छ कि लुतेधनले मालालाई जबरजस्ती बिहे गर्न लागेको छ।
होइन बुढी, माला त मितिनीकोमा गएको छ भने होइन?
होइन, तपाईँ के भन्नुहुन्छ यो?
खास कुरा के हो मालाको बारेमा यिनीहरूलाई सोध्नुहोस्। गाउँमा यही कुराको भ्रम परेको छ। खासमा मालाको बारेमा त यिनीहरूलाई सोध्नुहोस्।